नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। असोज 3 कालो दिनका रूपमा मनाउने पनि छन्, असोज 3लाई संविधान दिवसको दिनमा मनाएर दीपावली गर्ने पनि छन्। त्यसमध्ये कालो दिनका रूपमा मनाउने नेवार समुदाय जो ललितपुरमा, म आफै पनि त्यो कार्यक्रममा सरिक भएको थिएँ, कालो दिनका रूपमा मनाएको पनि हामीले देख्यौँ। उहाँहरूले किन कालो दिनको रूपमा मनाउनु पर्यो, किन गणतन्त्र मुर्दावाद भनेर नारा लाउनु पर्यो, यसको उत्तर आज खोज्नेछौँ। त्यो सँगसँगै गणतन्त्र मुर्दावाद, हिन्दू राज्य र राज संस्था स्थापित हुनुपर्छ भनेर दुर्गा प्रसाईले नेतृत्व गरेको जुन महाअभियान थियो, त्यो अभियानसँग पनि जोडेर काम गर्नुभएका विजय खड्गी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी गरेपछि उहाँहरूले यो विषयलाई कसरी लिनुभएको छ, के साँच्चीकै दुर्गा प्रसाई पक्राउ पर्न थालेका हुन् अथवा सरकारले नाडी मात्रै छामेको हो? यदि दुर्गा प्रसाई पक्राउ परे भने यो आन्दोलनलाई कस्तो असर पार्छ, यसको भित्र के हुनसक्छ कुरा, आजको चुरो कुरोको चुरो बहसमा विजय खड्गीसँग बुझ्नेछौँ। सँगै यो कालो गणतन्त्र र कालो दिवसका रूपमा मनाउने गुरु गोविन्द सापकोटा पनि चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ पनि विजय खड्गीसँग एउटै अभियानमा हुनुहुन्छ। यो मुलुकमा राज संस्था स्थापित हुनु पर्यो, हिन्दू राष्ट्र स्थापित हुनु पर्यो, सङ्घीयता खारिज हुनु पर्यो, उहाँहरूको माग छ। उहाँहरूले यो आन्दोलन किन गर्नुभयो, हिजोको आन्दोलन कस्तो रह्यो र दुर्गा प्रसाई प्रकरणलाई कसरी हेर्नु भएको छ, दुवैजनासँग जान्ने प्रयास रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सबभन्दा पहिले म विजय खड्गीलाई स्वागत गर्छु। विजयजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यसै गरी म गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार,
विजयजीबाट कुरा सुरुवात गरौँ। हिजो ललितपुरको मङ्गलबजार पाटन मन्दिरमा, पाटनको कृष्ण मन्दिरमा गणतन्त्र मुर्दावाद कालो दिन भनेर यहाँहरूले उद्घोष गरेर आमसभा पनि गर्नुभयो, नाराबाजी पनि गर्नुभयो। किन गर्नुभयो? किन संविधानको विरोध गर्नुभयो? किन कालो दिन मनाउनु भयो? सरकारले दीपावली गरेर संविधान दिवस मनाउनका लागि आह्वान गरेको थियो, यहाँहरू ठ्याक्कै उल्टो बाटो हिँडिदिनु भयो। किन? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। चुरो कुरोलाई हाम्रो उमेशजीले जुन जसरी आज देशको लागि माया गरेर हामीलाई पटक पटक इन्टरभ्यू लिनुभएको छ, यसले एउटा माहौल के देखाउँछ भन्दाखेरि जनता जागिरहेछ, जनताको आवाज जाने ठाउँ छैन भन्ने चाहिँ प्रष्ट रूपमा बुझेका छन्। हामीले कालो दिन किन मनायो भन्दाखेरि पटक पटक भन्ने गरेका छौँ। हामीले 2046 सालसम्म पनि विदेशीलाई अनुदान दिन सक्ने देश आज 46 सालपछि गणतन्त्र, बहुदलीय व्यवस्था सबै आइसकेपछि हामी विदेशीको एउटा इसारा, विदेशीको आशयमा, विदेशीको आरामा हामी बाँच्नुपर्ने स्थिति कसले बनायो भन्दाखेरि 2007 सालदेखि 2052 सालसम्म जनयुद्ध र आन्दोलन गर्ने, प्लेन हाइजेक गर्ने र कम्युनिस्ट शासनको लागू गरेर आजसम्म उहाँहरू वर्षौँ वर्ष क्रान्ति गरेर चाहिँ सत्तामा पुगिसकेपछि नेपाललाई साँच्चैकै स्विजरल्यान्ड बनाउँछु भन्ने मान्छेले आज भुटानभन्दा पनि खत्तम अवस्थामा पुर्याइसकेपछि यो गणतन्त्र होइन, यो लुटतन्त्र हो। यो गणतन्त्र होइन, यो गणतन्त्र गनाउने तन्त्र हो। यो केही व्यक्तिवादलाई गणतन्त्र होला, केही स्वार्थ लिएकोलाई गणतन्त्र होला, केही कर्मचारीहरूलाई गणतन्त्र भयो होला। अब हामीले व्यवस्था किन चेन्ज गर्नुपर्छ र गणतन्त्र गनाएको भएर 2047 सालको संविधानलाई संशोधन गरी ल्याई विगतका उद्योगहरू फेरि सञ्चालन गर्ने र नेपाली जनताले नेपालमै रोजगार पाउने अवस्था, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्ने सक्ने नेपालसँग जलविरोध, जङ्गल, जडीबुटी सबै भएको ठाउँमा हामीले उद्योग नखोलिकन आज हाम्रो भाइ बहिनीहरू बाध्यले नेपालमा रोजगार नभएको हुनाले शिक्षा निकै गरेका छन्, हामीले कामहरू धेरै जानेका छन्, तर नेपाल सरकार भनाउँदाहरूले त्यो कामलाई विदेशीलाई हस्तक्षेप गरेर त्यो विदेशीबाट कुनै चिजको कमिसन खानु पल्किसकेपछि हामी नेपालीहरू आज कुन आफूसँग पैसा भएर पनि खान नपाउने स्थिति बनायो। कहाँबाट भन्दाखेरि एउटा हिजो खोला नाला यस्तो राम्रो थियो, त्यसलाई सरकारीकरण गर्दै व्यक्तिको घर बनाउनुको लागि खोला कब्जा गर्दै घर बनाएर विभिन्न जग्गाहरू हमेका छौँ। त्यस्तै गुठीका जग्गाहरू जुन मठ मन्दिरलाई पूजा गर्नुको लागि, गुठी मनाउनुको लागि उत्पादन भएको चिजले जुन भोज खानु पाउँथ्यो, आज त्यही गुठीले पनि कमसेकम यो संस्था, यो सत्ता आइसकेपछि के भने त्यो गुठीबाट भएका जग्गाबाट उत्पादन हुने चिजहरू धान, मकै हरेक चिज उत्पादन हुन्थ्यो, त्यो उत्पादनलाई खारिज गर्दै कुनै पनि विदेशीहरू एजेन्टहरूलाई चाहिँ भाडामा दिएर यिनीहरूलाई बस्न दिने अथवा यिनीहरूको गोदाम बनाउन दिने, हाम्रो उत्पादनमूलक चाहिँ सबै बन्द गरेर विदेशीलाई दिएको हुनाले यो कालो दिवस हो, यो संविधान दिवस होइन। यो संविधान हामीले मान्नुहुन्न। किन हुन्न भन्दाखेरि 2046 सालको संविधानसम्म हेर्नुहोस् त हजुरको किन भन्दाखेरि संविधानमा सिस्टम थियो, कानुन थियो, अपराधीलाई कारवाही हुन्थ्यो। अहिले अपराधीलाई छुट हैन, साँच्चैकै एउटा केही नारा र यो भ्रष्टाचार हो, यो दलाल हो, यो ठग हो, यो चोर हो भन्नेलाई चाहिँ उल्टा कारवाही हुने कानुन बनाएका छन्। कसले भन्दाखेरि 2007 सालदेखि आजसम्म प्लेन हाइजेक गर्ने, जनयुद्धमा केही साथीहरूलाई शहीद बनाउने, टिमले चाहिँ के गर्यो भनेदेखि सोझो सिधोलाई जेल हाल्ने र गुन्डागर्दी गर्ने र विदेशीको इसारामा चल्नेहरूले चाहिँ देश चलाएको हुँदा यो अब साँच्चैकै सत्ता परिवर्तन गर्न सकेन भने हामी नेपाली नेपाली नहुने हुने अवस्था पुग्यो। त्यो अवस्थाको लागि 2047 सालको संविधानलाई जोड दिँदै हामीले विगतका संविधानलाई ठिक छ संशोधन गरेर जनमत सङ्ग्रहबाट प्रधानमन्त्री चाहिन्छ। अहिलेको जस्ता अर्बौँ रुपियाँ खर्च गरेर एउटा वडा अध्यक्षलाई तपाईँको करोडौँ रुपियाँ खर्च गर्ने, वडा अध्यक्ष जित्ने त्यसले 10 करोड लुट्ने, एउटा सांसदले 10 करोड खर्च गर्ने 30 करोड लुट्ने। कसको लुट्यो भन्दाखेरि तपाईँले अहिले एउटा सानो मिडिया चलाइरहेको छ, कति ठाउँमा कर दिनुहुन्छ, तपाईँले कति दुःख गर्नुहुन्छ, यिनीहरू चाहिँ बसी बसी खाइरहेछ। त्यो भएको हुनाले कालो दिवस हो, यो लुटतन्त्र दिवस हो, त्यति मात्र होइन, यो व्यक्तिवाद गणतन्त्र हो। हामीलाई अपेक्षा छ, हामीले मान्दैनौँ। यो गणतन्त्र दिवस केही दिनभित्र हामी ढालेरै छोड्छौँ।
गुरु गोविन्द, जस्तो उहाँले प्रश्न उठाउनुभयो, गणतन्त्रको कहाँ दोष छ? गणतन्त्र भएका मुलुक पनि विश्वमा चलिराखेका छन्। तपाईँहरू गणतन्त्र मुर्दावाद भनेर जानुभएको छ, संविधानलाई कालो दिनका रूपमा मनाउनु भएको छ। संविधानको के दोष? त्यो त निर्जीव चिज हो। संविधान अमेरिकामा 300 वर्ष अगाडि बन्यो, आज पनि संशोधन गर्दै चलिराखेको छ। भारतमा 70 वर्षभन्दा अगाडि बनेको संविधानले भारत चलिराखेको छ। हामी कहाँ 7वटा संविधान बनिसके। यो बनेको खर्बौँ पैसा खर्च गरेर बनेको संविधान, यसको पनि तपाईँहरू विरोधमा किन लाग्नु भएको छ? केही समस्या छन् भने त समाधान गर्न सकिन्छ नि संशोधन गरेर। विरोध गरिहाल्नुपर्छ, च्यातिहाल्नुपर्छ, सडकमा उफ्रिहाल्नुपर्छ। के गरे तपाईँहरूले?
तपाईँको कुरामा हामी कहाँ संविधान बनाउने सिस्टमै गलत भयो। किनभने विश्वमा मेरो अहिलेसम्मको अध्ययनले के देखाउँछ भने संशोधन गरिन्छ संविधान, पुरै हुबहु परिवर्तन गरिँदैन। हामी कहाँ त बारम्बार परिवर्तन भयो। 2007 सालदेखि यता कतिवटा संविधान बन्यो?
7वटा बन्यो।
7वटा बने। 7वटा संविधानमा पनि सबभन्दा विकासमूलक संविधान कुन भयो तपाईँले याद गर्नुभएको छ?
तपाईँले 47को भन्नु नि होला
होइन, 19 सालको, जुनले अहिलेसम्म मुलुकी ऐन चलाइरहेछ, जसले शिक्षा नीति चलाइरहेछ, जसले कानुन चलाइरहेछ। 19 सालमा होइन यो अर्को संविधान बनेको हाम्रो।
हो।
त्यो संविधानको मुलुकी ऐन छ अहिले, त्यही संविधानमा भ्रष्टाचार विरुद्ध मुद्दा चल्छ, त्यही संविधानको कानुनले अहिलेसम्म देश चले होइन र? हामीले हेरिरहँदा गरिरहँदा यहाँसम्म आइरहँदा हेर्नुहोस् त, 46 सालमा पनि त्यही पुरानै मुलुकी ऐनले चाहिँ हामीले काम गरिरहेछौँ। गुठी विधेयक त्यही पुरानो उसमै टेकेर चाहिँ यिनीहरूले गरेछ। यिनीहरूले कहाँनिर यो संविधानलाई उ गरे भने भ्रष्टाचारको लागि मात्रै यो संविधान लागू भयो। तपाईँ कुनै कानुन गर्नु पऱ्यो भने हाम्रा नेता एक ठाउँ उभिएको कुनै कुरालाई देख्नु भएको छ? राम्रो कुरालाई देख्नु भएको छैन?
लिपुलेख, लिम्पियाधुरा र कालापानी चुच्चे नक्सा पारित गर्दा त सबै एक ठाउँमा थिए त।
चुच्चे नक्सा पारित भयो, त्यहाँ अहिलेसम्म हाम्रो सरकारको चाहिँ कुन चाहिँ निकाय गएर बसेको छ मलाई भनिदिनुहोस् न। नक्सा पारित गरेर हुन्छ? सरकार त्यहाँ देखिनु पर्दैन? कुन चाहिँ राजनीतिक दलले भोटर गएर काम गरेका छन् मलाई देखाइदिनु न। जसले पास गर्यो उसको राजनीतिक दल त्यहाँ छ कि छैन सोधिदिनुहोस् त मलाई एकचोटि।
तर नक्सा त, चुच्चे नक्सा त आज हामीले घर घरमा राखेका छौँ, खुसी भएको छ, संसदमा छ। हाम्रो भूमि फर्कायौँ। पहिला त नक्सामा फर्किनु पर्ला नि, जमिन फर्किनुभन्दा अगाडि।
हाम्रो नक्सा त तपाईँको 35 सालसम्म तपाईँ हाम्रो किताबमै हेर्न पाउनुहुन्थ्यो होइन? 46 सालपछि हटाएको होइन यिनीहरूले। यिनीहरू नै हामी यिनीहरू नै बोक्सी भएको हो नि त। हामी कहाँ अहिले पनि त्यो पैसा छ। तपाईँले जुन जुन चाहिँ नक्साको हिजो चाहिँ डबलहरूमा त्यो नक्सा अहिले पनि भेट्न सक्नुहुन्छ तपाईँले।
तर सम्पूर्ण सांसद, नेता, सम्पूर्ण दलहरू एक ठाउँमा आएर सर्वसम्मत पारित त गरे हो भने एक ठाउँमा त आउँदो रहेछ नि त।
होइन, एक ठाउँमा कस्तो कुरामा आयो भने मैले तपाईँलाई त्यो आएन भनिनँ, तपाईँको त्यो एउटा कामभन्दा बाहेक अरू कुन चाहिँ काममा उनीहरू एक ठाउँ छन् देखाउनु न मलाई।
भ्रष्टाचारमा छन्, कुशासनमा छन्।
हो हो, यहाँ के हो भने उनीहरूसँग अध्ययनै कति छ, उनीहरू कति क्षमता छन् भन्ने कुरा के कुरामा तपाईँ अध्ययन गर्नुहोस् भने अहिलेसम्म एउटा ऐन चेन्ज गर्न सकेको छैन कुनै पनि ऐन। हिजो हाम्रो मुलुकी ऐनले नै काम गरिरहेको अवस्था छ। त्यो कहिलेको भन्दा 19 सालको संविधानको चाहिँ उल्लेख काम गरिरहेछ। अहिले के हो भने उहाँहरूले गर्ने भनेको के हो भने भ्रष्टाचार गर्ने, कहाँ मेरो मान्छे लगेर सेटिङ गर्ने, कुन चाहिँमा चाहिँ उ गर्ने। तपाईँलाई अझ अर्को कुरा भन्छु म, दलका कुनै पनि चाहिँ विधान हेर्नुहोस्, तपाईँको कुनै पनि चुनावी नारामा हेर्नुहोस्, कुनैको पनि फरक छैन, एउटै छ। कहीँ फरक छ?
कम्युनिस्टको फरक हुनु पर्ला, काङ्ग्रेसको फरक हुनु पर्ला, राप्रपाको फरक हुनु पर्ला, केही फरक देख्नु भएको छ तपाईँले? हामी यो तरिका छ है हामीसँग भिजन भन्ने कसैको फरक देख्नु त पाएको छैन।
तर सबैले देश र जनताको लागि काम गर्ने त भन्छ नि त गुरुजी।
भन्दैन भएन नि त, फिल्ममा त देखिनु परेन सर।
होइन, कमी कमजोरी छन्, कमी कमजोरी नभएको को हुन्छ र? भगवान्मा त कमी कमजोरी थियो होला, चन्द्रमामा दाग छ, त्यो कुरालाई सुधार गर्न त सकिन्छ नि। तपाईँलाई संविधानमाथि चित्त बुझेन संविधान,
उनीहरूले सुधार गर्न नसक्ने होइन, सुधार कहिले कतिसम्म कुर्ने भन्नु नि त, उमेर कति हुन्छ? जस्तो अहिले यो 46को संविधान, यो 72को संविधान, यो 72-73 पछिको संविधानले नेपाली जनतालाई कर उठाउने र लुट्ने भ्रष्टाचार गर्ने भन्दा काम के गरौँ, मलाई यो चाहिँ गरौँ भन्नु नि।
तर तपाईँले कालो दिवस मनाइरहँदा अर्कोतिर दीपावली मनाइरहेछन्। सडकमा हेर्नुहोस् त, नेपालको नक्सा बनाएर, नेपालको झन्डा बनाएर त्यहाँ मैनबत्तीहरू बालिरहेछन्, मनाइरहेछन्। त अर्को पक्षले त राम्रो मानिरहेछ। तपाईँहरूले खान पाउनु भएन, तपाईँहरू सत्तामा जान पाउनु भएन, तपाईँका मान्छेहरूले शासन सत्ता चलाउन पाएनन् भनेर तपाईँले भित्तामा टाउको ठोकेर आक्रोश पोखेर हुन्छ?
हामीले
अर्को पक्ष छैन यो देशमा, अर्को पक्ष त रमाइरहेछ त।
त्यो रमाउने पछि कसरी रमाइरहेछ हेर्नुहोस् न, कति पैसा खर्च गरिरहेछ राज्यको, कति पैसा ढुकुटी खर्च गरिरहेछ, कति चाहिँ उ गरिरहेछ हेर्नुहोस्।
त्यसो त तपाईँ पनि त्यहाँ आउँदा गर्नुहुन्थ्यो होला, तपाईँको मान्छेहरू पनि त्यहाँ आउँदा गर्नुहुन्थ्यो होला।
हामीलाई त्यो चाहिएन।
यो एक पक्षले पाउँदा अर्को पक्ष नरमाउने त छँदैछ त। एउटाको आँसु झर्दा अर्कोको हाँसो छुटिरहेको हुन्छ, यो त भनाइ नै छ त गुरु।
तपाईँले भनिरहेको कुरालाई के कुरालाई यो गर्नुहोस् भने यो जुन पक्ष छ जसले खाना पाउने छ त्यो मान्छे मात्रै त्यहाँ लागिरहेछ। आज हिजो संविधान राम्रो छ भनेर भन्थ्यो भने आज सयौँ मान्छे त देख्नुभयो तपाईँले, माइतीघरमा त्यतिकै छ, नेपाल अधिराज्यभरि त्यसले विरोध भइरहेछ। त्यो किन विरोध भएको त भन्दा खाना पाएर मात्रै होइन, स्वास्थ्य शिक्षा त नेपाली जनतालाई चाहियो नि चाहिएन, दियो यो राज्यले। कर उठाउने भन्दा काम केही भयो? न्यायालय हेर्नुहोस् त्यतिकै ध्वस्त छ, तपाईँको न्यायालयमा करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भइरहेछ। सबै कुरा चाहिँ के भयो भने झोलामा बस्यो, व्यक्तिमा हाबी भएर व्यक्तिको सिस्टमले हाबी भएको कारणले यो व्यवस्थाको यो हामीले चाहिँ संविधानको विरोध गरेन। संविधान युटिलाइज गर्न नसकेपछि के हुन्छ? 19 सालको संविधान किन विरोध गरे त? गर्नुपर्ने केही थियो र? अहिलेसम्म त्यही मौलिक ऐन चलिरहेको छ, त्यसलाई संशोधन गरेर आइदिए भए हुन्थ्यो, भएन।
विजयजी, तपाईँहरूले माइतीघर मण्डलामा संविधान जलाएर पाटनको कृष्ण मन्दिरमा कालो दिन भनेर यो संविधान जल्छ ढल्छ? तपाईँले घरमा जलाएर के फरक पर्छ? तपाईँले बाटोमा जलाएर के फरक पर्छ? यही संविधानले देश चलिरहेछ। अनि तपाईँहरूले आन्दोलन गरेर यिनीहरूले सुनेका छैन। तपाईँहरूले आन्दोलन गरिरहँदा केपी ओली दरबार मार्गको कन्सर्टमा नेसनल डेमा चाहिँ सहभागी भएर मजाले भाषण गरिरहेको थिए, मान्छे त्यहाँ राष्ट्रिय झन्डा बोकेर कति आइरहेको थिए, रमाइरहेको थिए, के फरक पर्यो?
यस्तो हो, एउटा टिम जहाँ पनि संसारमा जहाँ पनि हुन्छ, एउटा टिम देशको माया भएको हुन्छ, एउटा टिम विदेशीको इसाराले चल्ने हुन्छ। हिजो दरबार मार्गमा जाने मान्छेहरू कुन चाहिँ, सुन्नुहोस्, दरबार मार्गमा जाने मान्छेहरू तपाईँ हिजो त्यहीँ गएर तपाईँहरू कति पैसामा आएको भनेर सोधेको भए तपाईँहरूलाई जागिर दिएर आएको हो कि होइन, तपाईँहरूलाई केपी ओलीले काम दिएको हो कि होइन, तपाईँहरूलाई मुद्दा पर्दाखेरि छुट्याएको हो कि होइन, फोन गरिदिएको हो कि होइन भनेर सोधेको भए थाहा पाउँथ्यो।
त्यो लाखौँ मान्छे सहभागी थिए।
त्यहाँसम्म जानु पऱ्यो। दरबार मार्गमा नाच्नु गएको हो कि त्यहीँभित्र पनि गणतन्त्र मुर्दावाद बालेन जिन्दाबाद भन्ने त निस्क्यो त, कुटाइ खायो त। किन खायो भन्दाखेरि तपाईँले पालेको कर्मचारी तपाईँको बाहेक अर्काको कुरा सुन्छ? तपाईँले पालेको कर्मचारी हो नि त्यो त। तपाईँले एउटा उद्योग खोल्नु भएको छ, यो सरकारको त उद्योग हो नि सबै, आफ्नो एउटा उद्योग जस्तो एउटा कृषि फर्म जस्तो खोलेर राखेको छ त, पसल खोलिदिएका छन्, कृषि फर्ममा लगानी।
होइन
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो मान्छेहरू उसलाई सरकार भनाउँदाहरूले तपाईँलाई 50 लाख रुपियाँ दिएर केही काम गर्नु दिएको छ, केपी ओलीले, प्रचण्डले, बाबुराम जोसुकैले होस्, तपाईँ उसकै बयान गर्नुहुन्छ कि नेपाली जनताको बयान गर्नुहुन्छ? सुन्नुहोस् एउटा कुरा। दुईटा, कालो दिवस संविधान दरबार मार्गमा रमाएको मान्छेको अनुहार हेर्नुहोस् र त्यो दिवस मान्ने मान्छेको अनुहार हेर्नुहोस्, कालो दिवस मान्ने मान्छेको अनुहार हेर्नुहोस् र त्यो रमाउने मान्छेको अनुहार हेर्नु त तपाईँको अर्को मिडियामा पनि हेर्नुहोस्। तर मिडियाहरूले चाहँदा चाहँदै पनि त्यहाँ कति मिडिया गए, कति मिडिया गए, साँच्चकै केही मिडिया सञ्चारकर्मी साथीहरूलाई पनि भ्यू चाहेको छ कि जहाँनिर भ्यू आउँछ नि त्यहाँ बाइक अर्को ठाउँ नखिच्ने। सही सत्य कुरा बोल्ने तितो हुन्छ, तर त्यो तितो एकदम मिठो हुन्छ, कागती अमिलो हुन्छ, सबै चिजमा मिल्छ कि त्यो गुलियो मिल्दैन, त्यो केही समयको लागि नाटक हो। केपी ओलीले त अस्ति भनेको थियो, 12वटा सुरक्षाकर्मीले त केपी ओलीलाई दरबार मार्ग नजाऊ भनेको थियो त। हिजोको सुरक्षाकर्मी हेर्नु त, सुरक्षाकर्मी हेर्नु, त्यो चाहिने हो र?
5000 सुरक्षा गर्ने।
यी देशकै नेता भइदिए भए, देशमा राम्रो काम भइदिए भए अमेरिकाको राष्ट्रपति चाहिँ साइकल चढेर हिँड्ने। हाम्रो नेताहरू चाहिँ जनताको बिचमा, कार्यकर्ताको बिचमा जानुको लागि 5-6 हजार सदस्य किन चाहियो?
तपाईँहरूले विरोध गरिदिनुहुन्छ त, मुर्दाबाद गरिदिनुहुन्छ, ढुङ्गा हान्ने।
विरोधमा किन डराउनु भयो त? हामीले त मार्दैनौँ होला नि, हामीले त ढुङ्गा हान्दैनौँ होला नि, हामीले जुत्ता हान्दैनौँ होला नि।
तर हिजो केपी ओलीको विरुद्ध नाराबाजी गर्ने मान्छे बझाङका रहेछन्, ती मान्छेलाई फौजदारी मुद्दा लागेर फरार रहेछन्, ती फरार मान्छेले त्यसरी नारा लगाइरहेछन्।
हजुर होइन, ठिक हो। नारा किन लायो भन्ने कुरा, बझाङदेखि आएर दरबार मार्गमा किन नारा लाग्यो? बझाङमा फर्स्ट होइन, यो कानुन कहाँ छ तपाईँको?
पुलिसको सूचीमा उनी फरार सूचीमा छन्।
पुलिस पुलिस पुलिस, कानुन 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 कहाँ छ? कहाँ छ तपाईँको? केपी ओलीलाई कति मुद्दा लागेको छ? प्रचण्डलाई कतिवटा मुद्दा छ? शेरबहादुरलाई कति मुद्दा छ? माधवलाई कति मुद्दा छ? बाबुराम भट्टराईलाई कति मुद्दा छ? अहिलेसम्म समाएका छन्। यिनलाई त त्यही पुलिसले सुरक्षा दिएका छन्, हो कि तपाईँले देख्नु भएको छ त? यिनीहरू हत्यारा हुन् कि होइन? मिडियाले त भनिरहेछ त, प्रचण्डले त जिम्मै लिएको 5,000 मारे 17,000 होइन, राज्यले 12,000। शेरबहादुरको काङ्ग्रेस टिमले प्लेन हाइजेक गरे हो कि होइन? एमाले विविध कारण गरे हो कि होइन? भन्दाखेरि जब सत्ता भनेको के भन्दाखेरि अहिलेको नेपालमा भएको सत्ता राज संस्था र अहिलेको सत्ता फरक। अहिलेको सत्ता 5जना व्यक्तिवादको सत्ता भयो, एकजनाको र जनताको भयो।
राज संस्था हुँदा एकजनाको,
भन्दा कहाँ छ जनता?
आज पनि त जनता छन् नि उनीहरूसँग, देख्नु भएन?
तपाईँ जनता कहाँ छ? सुन्नुहोस्
27 लाख भोट काङ्ग्रेस, 28 लाख भोट एमाले,
सुन्नुहोस्, म भनिदिन्छु जनता कहाँ छ भने
12 लाख भोट माओवादी, 11 लाख भोट रासपा, 5 लाख भोट राप्रपा।
यस्ता छोडिदिनु, सुन्नुहोस्, छोडिदिनु, यो भोटको कुरा नगरौँ। तपाईँ हामी पनि, तपाईँ हाम्रै मान्छे पनि भोट खसाल्न जान्छ केमा? चुनावको दिनमा नेताहरूले तपाईँको खुट्टामा तेल दलिदिन्छ, तपाईँलाई जे भने त्यही गरिदिन्छ भनेर घरमा आएर माफी मागेर टाउको खुट्टामा हाल्ने हो कि होइन? त्यो समय सकियो कि अब? हिजो पटक पटक झुकाइयो, अब झुकाउन सक्दैन। किन भन्दाखेरि आफ्नै घरमा झै झगडा हुँदा पनि नेताहरूले छुटाउन सक्दैन, मिलाउन सक्दैन भने हिजो राज संस्थाको पालोमा तपाईँ क्लियर छ, तपाईँ र मेरो झगडा हुँदाखेरि छिमेकीले मिलाउँथ्यो हो, पुलिस चौकी जानु पर्थ्यो, पुलिस आउँथ्यो, दाइ मिलाइदिनुहोस् त तपाईँ अग्रज हुनुहुन्छ भनेर छुट्याउँथ्यो। अहिले त समात्दै लिएर जा भनेर माथिबाट फोन गरिदिन्छ। एमाले र काङ्ग्रेस पब्लिकको झगडा भयो भने एमाले एमालेलाई पावर लाउने, काङ्ग्रेसले काङ्ग्रेस पब्लिकलाई चाहिँ लड तुन्दिने, दुईजना चाहिँ कार्यकर्ता भएर नेताले जे भने त्यही मान्ने। नेता को हो? मैले हिजो पनि भनेका छौँ मिडियामा, जब प्रशासन कर्मचारी साथीहरूले चाहिँ आजसम्म कर्मचारी तन्त्र अन्त्य हुने हो भने नेताहरू केही पनि होइन। कर्मचारी सक्षम हुने हो भने नेताहरू 2 मिनटमा साफ हुन्छ, 2 मिनटमा नेतै रहँदैन नेपालमा, राज संस्था फर्किन्छ। समस्या कहाँ भने कर्मचारी तन्त्र बाध्यता। कर्मचारी तन्त्रमा पनि तपाईँको के भन्दाखेरि नेताले नियुक्ति गरेका ठाउँमा जानुपर्ने। अब अस्ति भर्खरै देख्यो रमेश लेखक आउनु बित्तिकै 587जना इन्सपेक्टरलाई त फ्ल्याटै चेन्ज गरिदियो, हेर्नुहोस् सब आफ्नो मान्छे, जुन जिल्ला गए पनि हेलो भन्यो भने पुग्छ हेर्नु होइन। यो स्थिति छ यहाँ। वरीयता, कामको योग्यता, क्षमता हेर्दैन अहिलेको नेताहरूले।
त्यसो भने
हामी यिनीहरूलाई अहिले साँच्चैकै यिनीहरू यो सत्ता छोड्यो भने अब हामीले देखेका छौँ माओवादी बौलाइरहेछ सरकार छोड्नु बित्तिकै।
होइन, त्यसो भने यसो गरौँ न त, नेताहरूमाथि तपाईँले प्रश्न उठाउनु भयो, नेताहरूले यी गल्ती गरे, दोस्रो पुस्ताका नेताहरूलाई ल्याउँ, पहिलो पुस्ताका नेताहरूलाई हटाउँ, अब उनीहरू टेस्टेड भए, अनटेस्टेड नेताहरूलाई ल्याउँ।
हजुर
यत्रो दुःख गरेर 17,000 मान्छे मरेर, 19 दिनको जनआन्दोलनमा 19 जना मान्छे मरेर, रगत पसिना बगेर कति संरचना ध्वस्त भए। 52 सालदेखि 62 सालसम्म युद्ध हुँदा नेपालका कति संरचना ध्वस्त भए, 50 वर्ष पछाडि नेपाल परेको छ विकासमा। यसरी आएको व्यवस्थालाई तपाईँले भनेको फु गरेर ढाल्ने भने जसरी तपाईँ ढाल्न किन तत्पर हुनुहुन्छ? समाधान खोजौँ न। ती वर्षौँदेखि 48 सालदेखि सत्तामा बसेका ओली देउबा र 62 63को आन्दोलनपछि निरन्तर सत्तामा बसेका प्रचण्डहरूलाई त्यहाँबाट विस्थापित गरौँ न, नेपाली दाजुभाइ मिलाउँ न, अगाडि जाउँ न।
52 पछि
तपाईँले भनेको जस्तो राज संस्था स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्रै बनाउनुपर्छ, सङ्घीयतै बनाउनुपर्छ, अर्को पक्षले नमान्न सक्छ नि।
होइन, यसो सुन्नुहोस्, मैले भनेको मात्रै भन्ने कुरा भएन।
तपाईँले भनेको मात्रै हुनुपर्छ।
तपाईँलाई मैले अगाडि पनि भने, हिजो हजुरबाउको पालोमा चिनी र मैदाले ढगर बन्छन् भने, घन्टाघर बन्छन् भने, आज त्यही भूकम्प आउँदाखेरि यत्रो नेपालमा कर उठाएको पैसाले नबनाइकन विदेशीलाई बनाउनु दिने कारण के हो? अनि यस्ताको संविधानलाई टेकेर नयाँ पुस्तालाई दिएर तपाईँ समस्या समाधान हुन्छ? हजुरबाउ हुँदा हुँदै नातिले शासन चलाउँछ भनेर कहिले हुन्छ?
बाउ हुँदा हुँदै छोराले शासन चलाउँछ भनेर पाउँछ भन्दा
बाउ र हजुरबाउले नसक्ने भए त छोरालाई दिइहाल्छ नि नातिलाई।
होइन। त्यो हजुरबाउ र अहिलेको हाम्रो हजुरबाउको छुट्टै पाटो भयो। अहिलेको हजुरबाउहरू के भयो भन्दाखेरि आँखा नदेख्ने भए, बोलीको ठेकान नभएका भए। यिनीहरूलाई के भन्दाखेरि हिजो गरेका गल्तीले एउटा भगवानको हाम्रो हिन्दू धर्मको पशुपतिनाथले सरापिसकेपछि उहाँहरूको बोली पनि ठिक छैन, वचन पनि ठिक छैन, उहाँहरूले सोच्ने क्षमता पनि छैन। त्यसको लागि के भन्दाखेरि अब नयाँ पुस्तालाई दिनुपर्छ हाम्रो माग हो। तर के हो भन्दाखेरि चुनाव गरेर होइन, जनमत सङ्ग्रहबाट गरौँ न।
गुरु गोविन्द, समस्या कहाँ हो? नेतृत्वमा अथवा प्रवृत्तिमा? नेतृत्वलाई पात्र पनि भनौँ, पात्रमा, प्रवृत्तिमा अथवा प्रणालीमा कहाँनिर समस्या भएर आज यस्तो भएको छ? काहीँ न काहीँ समस्या छ। त्यो समस्याको लागि तपाईँले कुनै समस्या भएको विषयवस्तु भेट्नुभयो भने तपाईँको घरमा समस्या छ भने जग्गैबाट फालिदिइहाल्ने, जहाँनिर समस्या छ त्यहाँ फेरौँ। संविधानमा समस्या छ भने संविधानमा संशोधन गरौँ, नेतामा समस्या छ भने नेता फेरौँ, नेताको प्रवृत्तिमा समस्या छ भने प्रवृत्ति फेर्नतिर लागौँ। तर तपाईँलाई चाहिँ यो हातमा कुनै समस्या भयो, हात दुख्यो भने हातै काटेर फालिदिने कि उपचार गर्ने? एउटा औँलामा समस्या छ औँला काटौँ न, तपाईँको टाउको दुख्यो भने मन्टै काटेर फालिदिने?
तपाईँको यही कुरामा आउँछु म। हिजो संस्था, राज संस्थाको गल्ती केही थियो र अहिले मलाई भनिदिनुहोस् न। राज संस्थाको गल्ती त केही थिएन। 12 बुँदेमा राज संस्था हटाउने पनि थिएन, सहमत त यिनीहरूले भएको थियो, यिनीहरूले गरे हो नि त, होइन र? यहाँनिर आइसक्दा तपाईँले भनेका कुराहरूमा गर्दा जाँदै जाँदा काङ्ग्रेस पार्टी कसले चलायो? शेरबहादुर देउवा। त्यहाँ नयाँ नेतृत्व गरेर म देश चलाउँछु भनेर अगाडि आएको कोही देख्नुभयो र तपाईँले? देख्नु महाधिवेशन आउनु नदिनु उनीहरूको असक्षम होइन त्यो।
आउन दिएन त महाधिवेशनमा।
म असक्षम, मेरो पार्टीमा म असक्षम भएँ भने म राम्रो मान्छे छु, म किन बसिरहनु त्यो पार्टी कुरेर? म देश जोगाउन सक्दिनँ, जनता जोगाउन सक्दिनँ, एउटा सिस्टम बनाउन सक्दिनँ भने किन बस्ने पार्टीमा? त्यो पार्टीले त्यो सिस्टम लागू गर्दैन भने किन बस्ने? एमालेको हालत त्यही छ, माओवादीको हालत त्यही छ, राप्रपाको हालत त्यही छ। तपाईँ जुन व्यक्तिले संस्था हाबी हुन्छ भने त्यो संस्थाबाट आएको चिजले उत्पादन गरेको सिस्टमलाई के आशा गर्ने भन्नुहोस्, पहिलो नम्बर। दोस्रो कुरा के भने संविधान भनेको मैले तपाईँलाई अघि नै भने 7वटा संविधान विश्वमा सबभन्दा बढी संविधान बनेको देश नेपाल होला सायद, मलाई जहाँसम्म लाग्छ, होइन?
सबभन्दा बढी भिआइपी भएको पनि नेपाल।
अनि अर्को कुरा चाहिँ के छ भने तपाईँको यो व्यवस्थाले हिजो राज संस्थासँग भएको कोअर्डिनेट मात्रै गरिदेऊ भने हो नि त हामीले अरू केही भनेकै होइन, यिनीहरूसँग आएकै होइन।
होइन, मेरो बाउले घिउ र भात खान्थे, म पनि हात सुँगेर भात खान्छु भनेर हुन्छ भने राज संस्था त गयो क्या सर?
सुन्न न, गयो ल्याउनु भन्ने हो। हिजो तपाईँको घरको माया तपाईँलाई जति चाहिँ तपाईँको छोरालाई लाग्छ र तपाईँले कमाएर राखिदिनु भयो भने छोराले जतिसुकै खर्च गर्छ, तर त्यो सिस्टम उसलाई सिकाउनु भयो भने त्यो सिस्टम अनुसार काम गर्छ नि त।
तपाईँले कस्तो खालको राजा खोज्नु भएको छ? 17 सालको राजा खोज्नु भयो भने आज जनता 21औँ शताब्दीको जनता भयो, जनताले 17 सालको जस्तो राज संस्था स्वीकार्ला जस्तो लाग्दैन। 46 सालपछिको राज संस्था खोज्नु भएको हो भने राजा वीरेन्द्रको पालाको त्यो संविधानभन्दा मुनि राज संस्था राखेर संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र गरेकै हो, त्यो पनि समस्यै भयो। राजाले पटक पटक चाहिँ संविधान टेक्न, संविधानलाई अपमान गर्न खोजेर अथवा संविधान उल्लङ्घन गरे वीरेन्द्रले भन्दा पनि ज्ञानेन्द्रले जब 58 पछि उनी दुर्घटनावश राजा हुन पुगे, राजा भए, त्यसपछि उनले पटक पटक संविधान मिचेर चाहिँ अगाडि बढ्न खोज्दाखेरि दलहरू गणतन्त्रमा जान बाध्य भए। अनि तपाईँले कस्तो खालको राज संस्था खोज्नु भएको छ? आज देश जुन अवस्थामा विकराल अवस्थामा छ, न 46 सालको जस्तो राज संस्था फर्काएर त्यो राजाको लागि राजा मात्र अधिकार के हुन्छ र त्यहाँ? राजाको मात्रै लागि राजा मात्रै राखेर तपाईँ के गर्न सक्नुहुन्छ? अब 17 सालको जस्तो राजा महेन्द्र जस्तो राजा फर्काउनुहुन्छ भने जनताले त्यो स्वीकार्ला जस्तो लाग्दैन। अनि तपाईँ कस्तो राजा खोज्नु भएको छ समाधान गर्ने?
तपाईँको पहिला चाहिँ नेपालमा जनता हुनु पर्यो, अहिलेसम्म जनता छैन।
राजा फर्केपछि त रैती भइहाल्छ नि जनता फेरि।
सुन्नु न, अहिलेसम्म जनता छैन। अहिलेसम्म हिजोदेखि अहिलेसम्म मेरो आफ्नो अध्ययनमा दासत्वबाट मुक्त भएकै छैन। सही र गलत छुट्याउन नसक्ने जनताले जनता हो भनेर भन्न पाइएन, पहिलो नम्बर। दोस्रो नम्बर तपाईँले भनेको 17 सालकै जस्तो भए पनि देशमा 46 सालपछिको विकासमूलक परिवर्तनमूलक राज संस्था चाहिँ राजा चाहिँ हामीले बनाउने योजनामा हौँ हामी। तर राजाले एकीकरण गरेर राजाले अहिलेसम्म नेपालको इतिहासलाई हेर्ने हो भने राज संस्थाले धेरै ठुलो योगदान गरेका छन्, छैन र? त्यो योगदानलाई एकदमै मेरिमेटी बनाउन त कहीँ पाइँदैन। जस्तो 62-63 को आन्दोलनले चाहिँ राज संस्था फाल्ने भनेर कहीँ भनिएको पनि छैन, छ र?
छैन।
जनताको निर्णय होइन नि यो त। यो त केही पार्टीका झोलेले विदेशी दलालका भरमा फालिएको अवस्था हो नि त यो। त्यो खोज्न पाउने कि नपाउने नेपाली जनताले? पाउने नि।
अर्को तपाईँले भनेकै कुरामा हामीले खोजेको भने विकासमूलक राज संस्था जस्तो चाहिँ बेलायतमा छ, जापानमा छ, विश्वमा राज संस्था भएका देश विकास नभएको कुनै छ? त्यहाँ शान्ति छैन? छ नि। गणतन्त्र भएका देश कुनै पनि शान्ति छैन। हेर्नुहोस् तपाईँ अहिलेसम्म इतिहासमा हेर्नुहोस्, अमेरिका भन्नु होला दिन डाँडै गोली चलेको अवस्था छ। विभिन्न देशहरूको इतिहास हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको गणतान्त्रिक देशहरू द्वन्द्वमा फसेकै छ काहीँ न काहीँ। हामीले खोजेको भनेको नेपालमा धर्म सहितको हिन्दू राष्ट्र सहितको राज संस्था खोजेको। र अर्को कुरा तपाईँ यहाँसम्म आइसक्दा व्यक्ति परिवर्तन गरौँ अथवा उ गरौँ भन्नु सिस्टम एउटै लागू भयो होइन र यो अहिलेसम्म 46 सालदेखि यतासम्म यो पार्टी चलाएको कसले? काङ्ग्रेसको शेरबहादुर, एमालेको केपी ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, होइन? तपाईँको माओवादीमा प्रचण्ड, राप्रपामा कुन चाहिँले चाहिँ परिवर्तनशील बनायो त ल देखाउनु न मलाई। अनि हामीले अहिले तपाईँलाई भने 19 सालको चाहिँ संविधानले अहिलेसम्म मुलुकी ऐन बन्यो, सबै कुरा भयो, शिक्षा नीति त्यही छ, कहीँ परिवर्तन भएको छ र? छैन नि। यो संविधान त के को लागि युज गरिएको छ भन्दा भ्रष्टाचार गर्न, चाकरीवाद गर्न, नातावादलाई युज गर्न मात्रै युज गरिएको छ, अरू कहीँ गरिएको छैन।
तर यो संविधान उत्कृष्ट संविधान भन्ने चाहिँ यिनै कमल थापा हुन् जो राजाको वकालत गर्छन् एक।
तपाईँलाई
र यही संविधान समावेशी भयो, सीमान्तकृतको पक्षमा भयो, अल्पसङ्ख्यकको पक्षमा भयो, जनजातिको पक्षमा भयो, महिलाको पक्षमा भयो। महिलालाई 33% ग्यारेन्टी यही संविधानले गर्यो, जनजातिलाई अधिकार यही संविधानले दियो, समानुपातिक यही संविधानमा छ, आरक्षणको व्यवस्था यही संविधानमा छ, हिजो नपाएका अधिकार यही संविधानमा छ। अनि तपाईँहरूलाई संविधान किन टाउको दुख्यो भने के?
लागु चाहिँ कहाँ भयो? तपाईँले भनेको 33% लागु भएको भए अहिले सुन्न, ग्यारेन्टी भए संसदमा मन्त्री किन नबनाएको?
किन 33% लागू छैन? महिलाहरू 33% त ग्यारेन्टी छ त।
सरकारले मन्त्री किन नबनाएको मलाई भनिदिनु न।
33% मन्त्री बनाउनु त ग्यारेन्टी छैन होला नि त। फेरि महिलालाई समानुपातिक सांसद बनाएर पठाउने पो ग्यारेन्टी छ त,
अनि हो तपाईँ हो 33% सांसद छन् त
किन छैन? 33% नपठाए त त्यो सूची नै पारित हुँदैन।
तपाईँको अहिले कहाँ छन् हेर्नुहोस् त, तपाईँको सूची पारित छ कि छैन दलमा हेर्नुहोस् त।
33% महिला छन्, तर आर्जु देवा जस्ता महिला पनि छन् भन्न खोजेको हो मैले, जसलाई समानुपातिक जरुरी होइन।
होइन हो, कहाँबाट आइयो त भन्दा महिला चुनाव लडेर आउनुपर्ने महिलालाई समानुपातिक पार्टीले चाहिँ आफ्नो चाहिँ
प्रधानमन्त्रीको श्रीमती हुनु पर्यो, प्रधानमन्त्रीको गर्लफ्रेन्ड हुनु पर्यो, अध्यक्षका गर्लफ्रेन्ड हुनु पर्यो, यो चाहिँ म मान्छु।
हो यसरी सुन्नु न,
त्यो सुधारौँ क्या। त्यहाँ जो जानुपर्ने हो, सीमान्तकृतलाई पठाऊ, अल्पसङ्ख्यकलाई पठाऊ, जनजातिलाई पठाऊ, तल्लो तहका मान्छेहरूलाई पठाऊ, त्यो प्रक्रिया मिलाऊँ क्या। समस्या छ, कुनै बुद्धले भन्नुभएको छ नि, कुनै पनि चिजको समस्या छ, समस्याको कारण छ र त्यो कारणको निवारण पनि छ भन्नुभएको छ क्या। तपाईँहरू त विश्वास गर्नुहुन्छ नि धर्ममा,
त्यो त हुन्छ, तपाईँले भनेका कुरा ठिक हो, तर सुध्रिने ठाउँ हुनु पऱ्यो नि सुधार्नलाई। यदि सुन्नुहोस्, तपाईँको यो अम्लो उपचार गरिन्जेल गरिन्छ, गर्नु पऱ्यो भने काटेर फाल्नु पऱ्यो नि, काटेर फाल्नु पऱ्यो नि।
हो तपाईँहरूले यहीँबाट काट्न खोज्नुभयो क्या।
हो, हामी त्यहाँबाट काट्दैनौँ। तपाईँले हिजो भनेको कुरामा तपाईँलाई म आउँछु, 62-63को आन्दोलनले हातै काट भने त होइन नि, हात काट भने हो र? तपाईँलाई यो संविधान बनेको कुरालाई मैले तपाईँलाई भन्नुपर्दा नेपाली जनताले लेखेर धर्मनिरपेक्षता गर भनेर पठाएको संविधान हो यो, लेखा छ। नेपाली जनताको कुरा चाहिँ सबै पत्रुमा भाउमा बेच्ने अनि विदेशीले गरेका इसाराको भरमा बसेको संविधान नेपाली जनताले किन मान्ने ल मलाई भनिदिनु।
तपाईँहरू विदेशीले गरेको विदेशीले गरेको भन्नुहुन्छ, तथ्य प्रमाणहरू छन् कि तपाईँहरू बोल्नका लागि बोलिदिनुहुन्छ? के का आधारमा विदेशी?
आउनु न, नेपाली जनताले लेखेको प्रमाणहरू ल्याउनु न, हामी फिजार्नु न, हामी देखाइन्छौँ तथ्य भने। त्यो चाहिँ गर्न नसक्ने। अहिलेका मिडियाले के गरिदियो त भन्दा तपाईँको 5,000 10,000 15,000मा चाहिँ मिडिया छ्यास्याती चलेको कारणले हामी त के भनिरहेको छौँ भने स्वास्थ्य, शिक्षा, रोजगार र भ्रष्टाचार रहित मुलुकको निर्माण गर्ने योजनामा छौँ हामी।
तपाईँहरूको आन्दोलन त्यसका लागि हो।
स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने योजनामा छौँ। हिजो जो जसले अधिग्रहण गरेका जग्गा छन् ती फिर्ता गर्नुपर्ने अवस्थामा छौँ हामी। हिन्दू हाम्रो त 85% अहिले पनि हामी चाहिँ सनातनीहरू छौँ।
तपाईँले हिन्दू राष्ट्र फर्काउँदा अहिले धर्मनिरपेक्षता हुँदा त केही मान्छे त खुसी छन् नि। तपाईँले भनेको जस्तो धेरै मान्छे चाहिँ दुखी छन्, तर केही मान्छे धर्मनिरपेक्षता हुँदा त खुसी छन् नि, मान्नुहुन्छ नि यो कुरा, मान्नुहुन्छ नि। केही मान्छे गणतन्त्र आउँदा पनि खुसी छन्, धेरै मान्छेहरू राज संस्था जाँदा दुखी छन्, म मान्छु यो कुरा। तपाईँले भनेको जस्तो गणतन्त्रका पक्षमा पनि केही छन्, धर्मनिरपेक्षताको पक्षमा पनि छन् केही, समानुपातिकको पक्षमा पनि छन् केही। तपाईँले भोलि जबरजस्ती फेरि यी कुरालाई हटाएर अर्को कुरामा जानुभयो भने ती सलाइका काँटीहरू सल्के र पड्के विस्फोट भयो भने जिम्मा कसले लिन्छ? कसरी मिलाउनुहुन्छ त्यो?
हिजो 46-47 सालको संविधानमा यी नेता नेपालमा मुस्लिमलाई असर परेको थियो र क्रिस्चियनलाई असर परेको थियो र? थिएन नि। अहिले त के भयो भने 85% हिन्दूलाई चाहिँ बाइपास गरियो क्या। यो 85%ले हिन्दूलाई बाइपास गर्न पाइन्छ कि पाइँदैन? तपाईँलाई मैले धर्मनिरपेक्षताको कुरा गरिरहँदा कुन चाहिँ देश धर्मनिरपेक्षता छ? अहिले युरोपियन युनियन छ, जसमा जे पनि कुरा त्यहाँ चाहिँ धर्मनिरपेक्षता भनेको के भने कुनै पनि कुरा मान्न पाइँदैन सार्वजनिक रूपमा आएर। त्यो कुरालाई चाहिँ यो देशमा लागू गरियो। अमेरिकामा बाइबल छोएर कसम खाइन्छ नि, होइन? त्यो धर्मनिरपेक्षता हो त्यो देश। तपाईँ मुस्लिम कन्ट्रीमा के अरे तपाईँको चाहिँ कुरान खाइन्छ, तर हामी एक मात्र हिन्दू राष्ट्र किन चाहिँ हिन्दू राष्ट्र हुन सक्दैन मलाई भन्दैन।
कुरान
यहाँ त के भयो भने 85%लाई बाइपास गराइयो र 15%ले के गर्यो, राज्य गर्न खोज्यो, त्यसको विरुद्ध हो यो।
विजयजी, उहाँले प्रश्न भन्नुभयो विरोध के का लागि, संविधान के का लागि खारेज, व्यवस्था के का लागि खारेज। तपाईँहरूले हिजो आमसभा गर्नुभयो, तपाईँको नेवार समुदाय भनेर तपाईँले छुट्टै गर्नुभएको छ, माइती घरमा संविधान जलाउने भनेर त्यहाँ गरेको छ, अर्कोले अर्को ठाउँमा गरेको छ, अर्कोले अर्को ठाउँमा गरेको छ। यहाँ त अभियन्ता कति भए, उसले पनि राज संस्था भनेको छ, हिन्दू राष्ट्र भनेको छ, धर्मनिरपेक्षता खारेज भनेको छ, सङ्घीयता खारेज भनेको छ, लागेको छ। तर तपाईँहरू नि त्यो बर्खामा, तपाईँ त अब पहाडतिर कतिको जानुभएको छ, बर्खामा च्याउ उम्रिन्छ क्या पहाडतिर, त्यो च्याउ उम्रिया जस्तो हुनुभयो क्या, सबको आफ्ना आफ्ना स्वार्थ। राजा ज्ञानेन्द्रलाई बिचरा थाहा छ कि छैन, राजा भनेको छ, आफ्नो नाङ्लो पसल चलाएको छ, राजा भनेको छ। कमल थापाले राजा भन्दा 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 भने पछि मलाई पछाडिबाट राजाले छुरा घोपे भनेर तिनै कमल थापाले भने। राजेन्द्र लिङ्गदेन राजा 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 भन्छन्, फेरि त्यही संविधान अन्तर्गत चुनाव लडेर संसदमा जान्छन्। हिजो बालकृष्ण न्यौपाने राजा राजा भन्नुभयो, पार्टी खोल्नुभयो, कता हराउनु भयो थाहा छैन। केशरबहादुर विष्ट राजा राजा, फेरि दुर्गा प्रसाई आए राजा राजा, अब विजय खड्की राजा राजा, रमा सिंह राजा। जनताले कसको पछि लाग्ने, कसलाई मान्ने? तपाईँहरूले भ्रम छरेर जनतालाई कति भ्रमित पार्नुहुन्छ भने एक ठाउँमा आउन नसक्ने स्वार्थका रोटी सेकेर हैरान पार्नुभयो तपाईँहरूले।
तपाईँले सुन्नुहोस् न, होइन मलाई साह्रै हाँस उठ्यो कि यो च्याउ भन्दाखेरि मलाई च्याउ त बाँसको बन्छ कि, सुन्नु न,
किन हाँस्नु मजाले देख्नु भएको छ च्याउ? त्यो छुट्टै च्याउ हो, प्राकृतिक रूपमा उम्रिने च्याउ हुन्छ, उहाँलाई थाहा होला।
त्यो छुट्टै भन्ने परालको भन्छन् बाँसको।
त्यो परालको छुट्टै हो क्या, त्यो नेचुरल कुरा गर्दैछु म।
सुन्नुहोस्, मैले भन्न खोजेको यो तपाईँको घरमा, तपाईँको घर गाउँमा 10वटा घर छ, 10वटाको विचार एउटै हुन्छ, 10वटा परिवारको एउटै विचार हुन्छ। कहिले हुन्छ भन्दा दसैँमा एक टाका हुन्छ। दसैँ आयो खाउँला प्याउँला ट्याट्टै पापी चोरेर ल्याउँला भन्ने एउटा। रमा सिंह, बालकृष्ण यिनीहरूलाई आवाज उठाउँदा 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 यो थप्दै गयो। यो थप्नुको कारण के भन्दाखेरि जनताले बुझ्दै गए। विजय खड्की हिजो कुनै पार्टीमा थिए, हिजो राजा हटाउनुलाई कति सङ्घर्ष गरे, आज राजाको महत्त्व बुझिसकेपछि अब राज संस्थाको लागि आवश्यकता भन्ने भयो। सबैले राजा चाहेका छन्, तर सबैको आफ्नो आफ्नो टिम बनाएर जाँदाखेरि हिंसा हुँदैन के। यो एकै ठाउँमा बसेर विद्रोह गर्ने भने हिंसा हुन्छ कि हुँदैन? प्रशासन जो मरे पनि, प्रशासन मरे पनि हाम्रो नेपाल जनता
तर तपाईँले यो तपाईँको यो व्याख्या गरिरहँदा जनताले के भन्छन्? आफूहरू मिल्न सक्दैनन्, ढुकुरका जस्ता छाती, सुन्नुहोस्, ढुकुरका जस्ता छाती छन्, एउटा पदका लागि मिल्न सक्दैनन्, सबैलाई अध्यक्ष चाहिएको छ, कोही त प्रधानमन्त्री बन्ने भोलि राज संस्था फर्केपछि दौरा सुरुवाल सिलाएर पनि बसेका छन् भनेर त्यही आरोप लाउँछन्।
होइन होइन, यहाँ म भन्छु, म भन्दैछु तपाईँलाई, सुन्नुहोस्
आफूहरू मिल्न सक्दैनन्, जनतालाई आन्दोलनमा उतार्नका लागि चाहिँ राजा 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 भन्छन्, उनीहरू एक ठाउँमा आउन नसक्ने अनि राजा राजा भनेर हुन्छ।
सुन्नुहोस्,
यो सबै नाङ्लो पसल हो, यो व्यवसाय गरिरहेछन् भन्छन् तपाईँहरूलाई।
सुन्नु, होइन त्यो भन्नेले भन्ने गरोस्। तपाईँले जति मिडिया चलाएको छ, उमेशले त ओहो फलानाको इन्टरभ्यू लिएर कति कमायो भन्ने पनि त होला नि।
के कमाउनु यार, यहाँ आफूलाई कत्रो गाह्रो छ यार।
सुन्नु, कति कमायो भन्ने मान्छे पनि आउला, उमेशजीले फलानाको मात्रै लिने हामीलाई त वास्तै गरेन भन्ने पनि होला नि। हामीले गर्नु खोजेको अहिलेसम्मको इतिहासको क्रान्ति कहाँबाट सिद्धिन्छ भन्दाखेरि उपत्यकावासीले सिद्ध्याउँछ।
छ।
उपत्यकावासी भर्खर उठ्दैछ। यो भने बाहिर जिल्लाबाट एउटा झिल्को मात्रै बालिरह, बाहिरको आएर भित्र झिल्को बालिरहेछ। त्यो झिल्को किन भन्दाखेरि बाहिर उत्पादन भएको काठमाडौँमा नल्याइकन बिक्री नहुने भएको हुँदा काठमाडौँमा बसोबास बढ्यो। काठमाडौँमा जति स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी कहीँ पनि छैन। गाउँमा उत्पादन हुन्छ, बिक्री वितरण गर्ने ठाउँ छैन। उत्पादन हुन्छ, बाटो छैन। उत्पादन हुन्छ, पहिरोले खाइदिन्छ। उत्पादन हुन्छ, सामान ल्याउँदा ल्याउँदा पहिरोले बाटो रोकेर सिद्धिन्छ। काठमाडौँमा उत्पादन भएको जहाँ पनि जान सकिन्छ। काठमाडौँ उपत्यकाले गर्न खोजेको के भन्दाखेरि यो उम्लेको च्याउहरूलाई एक ठाउँमा राखेर, ड्रममा राखेर अथवा क्याम्पमा राखेर दही जमा जस्तो जमाएर नेतृत्वको कुरा नगरौँ अहिले। पहिला हामीलाई चाहेको नेपाल भूमि, नेपाल रहे पो नेपाली रहन्छ, नेपालै नरहे नेपाली कसरी रहन्छ? यो देखेको छु मैले, सबैसँग भेटघाट गरिरहेको छ। के छ भन्दाखेरि मान्छेको दरबारले मलाई जिम्मा दिन्छ कि भन्ने मान्छेलाई आशै पनि छ, आँ गरेर बस्छ।
सबै आँ गरेर बसेका छन्।
हामी त्यो आँ गर्नेमा परेनौँ। हाम्रो पुर्खौली सम्पत्ति पनि, म डाँडा पनि घुम्छु कि डाँडाको भिडियोहरू पनि हाल्छु, बुढो पाकोहरूलाई भेट्न जान्छु म कुनै दिन, रमाइलो गर्छु, उहाँहरूको कुरा सुन्छु, उहाँहरूको घरतिर जाँदाखेरि नफर्क्यौँ कि जस्तो लाग्छ। काठमाडौँ भिडभाड देख्दा हावा खाने, सुन्तला खाने, विभिन्न त्यहाँ जाँदाखेरि खाने चिजै अर्ग्यानिक छ। काठमाडौँमा के छ? इन्डियाको पनि, अमेरिका पनि, चाइना पनि, हरेक देश विदेश मलेसियादेखि लिएर यहीँ। तर भयो के भन्दाखेरि अहिले उम्लेका च्याउहरू यो टोल टोलबाट गरेर आवाज सुन्दैन भने बाध्यताले एकै ठाउँमा बस्छन्। एक ठाउँमा बसेको बेलामा वारपार हुन्छ। त्यो वारपार अब कसले गर्नु खोजेछ भन्दाखेरि उपत्यकावासीले हिजोबाट आजसम्म नेवार समुदायले गणतन्त्र विरोधी नारा लगाएको कहीँ पनि कमै मात्रै थियो। हिजो यस्तो ठाउँमा लगायौँ कि हामीले गणतन्त्र दिवसको दिनमा कालो दिवस कस्तो, हिजो महाराज धिराज बस्ने दरबार अगाडि नेवार समुदायको प्रधानमन्त्री महारानी भएको ठाउँमा महारानी पोखरीमा बसेर हामीले विरोध गऱ्यौँ हो। किन भन्दाखेरि त्यो त राष्ट्र दरबारै भन्नु पऱ्यो नि, त्यो त सायद बसन्तपुर एउटा हो भने त मङ्गलबजार पनि एउटा दरबार हो नि, भक्तपुर एउटा दरबार हो नि, दरबारमा बसेर गरेँ। हिजो एउटा मेसेज के गयो भनेदेखि सबै जनता र अबको आन्दोलनकर्ताहरूले अब नेवार समुदाय नउठी हुँदैन, नेवार समुदायले गर्नुपर्छ भनेर हामी हरेक बैठकमा जाँदा तपाईँहरू नउठी हुँदैन, हामीले मात्रै गरेर केही हुँदैन, तपाईँ र हामी सहमति गरौँ, सहकार्य गरेर आन्दोलन गरेर यस व्यवस्था चेन्ज गरौँ भनिसकेपछि हामीले हिजो उद्घाटन गरेँ। त्योभन्दा एक हप्ता अगाडि पनि हामीले केही कोण सभा गरे लगनखेलमा। हाम्रो प्रत्येक शुक्रबार, भोलि आज नहुने भयो, अर्को हप्ता फेरि अर्को ठाउँ हुन्छ। हरेक शुक्रबार हाम्रो घर घरमा गएर, चोक चोकमा गएर चाहिँ हामी सचेत बनाउँछु। त्यो सचेत बनाएर पनि यो राज्य सत्ताले व्यवस्थालाई व्यवस्था गर्छ भने नेवार समुदायले आवश्यक अनुसारको विद्रोह गर्नुको लागि सबै तयार भएको छ। यो गणतन्त्र, यो व्यवस्था पक्कै पनि अब फेरिन्छ र तपाईँ हामीले जनमत सङ्ग्रहबाट अब संविधानलाई कसरी लाने, व्यवस्था कसरी चलाउने, यो देश कसरी चलाउने होइन, तपाईँ सञ्चारकर्मीदेखि लिएर यो प्रशासनदेखि लिएर नेवार समुदाय, तामाङ, बाहुन, छेत्री जति छन्, अब हामीले दुईटा मात्रै जात राखेर काम गरौँ, एउटा पुरुष एउटा महिला, यो जातीयतामा नजाउँ भन्दा नेपाल भूमि रहिसकेपछि आफ्नो आफ्नो संस्कार आफआफै गरौँ, तर जातीयतामा एउटा पुरुष एउटा महिला बनाएर अर्को चिज चाहिँ के भन्दा नेवार समुदायको कल्चर नेवार समुदायले गर्ने, बाहुनको बाहुनले गर्ने, तामाङ त के भन्दाखेरि जातीयतादेखि लिएर हरेक छुवाछुत चाहिँ अन्त्य गर्दै हामी नेपाली जनता एक ठाउँमा बसेर अहिलेका आन्दोलन जो जसले गर्नुभएको छ यो उपत्यका सङ्घर्ष समिति नेवारको आन्दोलनमा सहभागी हुनुको लागि र तपाईँहरूको कार्यक्रममा पनि हामी सहभागी हुन्छौँ, तपाईँहरू पनि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
अब गुरु गोविन्द के त्यो निष्कर्षमा पुगे हो? स्थिति त्यस्तै हो? उहाँले भन्न त भन्नुभयो, अर्को पक्ष सरकार पनि हातमा दही जमाएर त बसेको छैन, गणतन्त्रवादीहरू पनि त्यत्तिकै बस्ने कुरा त छैन, उनीहरू पनि दीपावली गरिरहेछन्, गणतन्त्रको पक्षमा नाराबाजी गरिरहेछन्, संविधानको पक्षमा उभिरहेछन्। के मुलुक अब द्वन्द्वमा कन्फ्रन्टेसनमा गएको हो? उहाँहरू त्यो भन्नुहुन्छ, तपाईँहरू त्यो भन्नुहुन्छ, अर्को पक्ष यो व्यवस्थालाई सुदृढ पारेर अगाडि बढाउनका लागि तयार छ। खास के हो कुरो?
हामीले अहिले एउटा अभियान ल्याएको छौँ, सबै राष्ट्रिय झन्डा मुनि एकीकृत हुने, सबैको आफ्नो ब्यानर आएर पहिला यो विकृतिको अन्त्य गरौँ, त्यसपछि कस कसको मुद्दा के के गर्नुपर्छ त्यो छलफल गरौँला। हामीले त्यो एउटा निष्कर्षमा पुगेका छौँ।
तर तपाईँहरूले हिजो आन्दोलन गरिरहँदा माइती घरमा संविधान जल्यो, केही मान्छेहरू सुते, तपाईँहरूले देख्नुभयो। त्यहाँनिर राजेन्द्र महतो पनि देख्नुभयो नि तपाईँहरूले। राजेन्द्र महतो छुट्टै राज्यको कुरा गर्नुहुन्छ, नेपालमा बहुराष्ट्र राज्य भन्नुभयो उहाँले, त्यो त खतरनाक थियो नि, नेपाललाई टुक्राउनुपर्छ भन्नेसम्म कुरा गर्नुभयो। उहाँ पनि तपाईँहरू जस्तै आएर संविधान जलाउनु भएको छ। सीके राउतको पार्टी पनि, सीके राउतले केसम्म भन्न बाँकी राखेका छन् नेपाल आमालाई के भने त्यो हामीलाई थाहै छ। तिनको पार्टी पनि आएर संविधान जलाएको छ, संविधानको विरुद्धमा छ। तपाईँहरू राजा चाहियो भन्ने पनि त्यही हुनुहुन्छ। यस्तो पनि हुन्छ। तपाईँहरू हेर्नुहोस् त अचम्म, तपाईँहरू सँगै हुँदा तपाईँहरूले संविधान जलाउँदा चाहिँ सबै घमलङ्गै अँगालो हालेर चाहिँ मित्र शक्ति हुने, अनि उहाँहरू नै नेपाल आमालाई के के भन्न बाँकी राख्नु भएको छ, नेपाललाई टुक्राउने पनि त्यही हुनुहुन्छ। अनि यस्तो आन्दोलन निष्कर्षमा जान्छ? तपाईँहरूको स्वार्थ मिल्यो भन्दैमा चाहिँ संविधान जलाउँदा चाहिँ मित्र हुने, त्यहाँबाट छुटेपछि मारामार गर्ने, फलानुले देश टुकार्न हिँड्यो भन्ने यस्तो स्वार्थको पनि आन्दोलन हुन्छ।
त्यो स्वार्थ हुँदैन।
एकै ठाउँमा हुनुहुन्थ्यो हिजो राजेन्द्र महतोसँग तपाईँहरू,
हामीले तपाईँलाई के गर्छौँ भने हामीले संहिता खारेजको माग शुद्धै सहितको चाहिँ राज संस्था मागेका छौँ।
उहाँ सङ्घीयता सहितको कुरा गर्नुहुन्छ।
उहाँले संहिता सहितको कुरा गर्नु उहाँको आफ्नो,
प्रचण्डले 14वटा राज्य बनाउने भन्नुभएको छ हिजो, बाबुरामले 10वटा राज्य बनाउने भन्नुभएको छ, राजेन्द्र महतो राज्य नै टुक्राउने कुरा गर्नुहुन्छ।
यो संविधान किन कालो दिन मनाएको भन्नेको त अब बुझ्नु भयो नि तपाईँले।
तपाईँले नि कालो दिन मनाउने, राजेन्द्र महतोले नि कालो दिन मनाउने, अनि के फरक तपाईँहरू राजेन्द्र महतोमा?
हो, फरक र हामी त संहिता खारेजमा जाँदैछौँ नि त।
अनि कसरी मिल्छ त आन्दोलनको मुद्दा?
त्यो नमिले
कतिवटा आन्दोलन गर्ने देशमा?
उहाँहरू नमिले जानुहुन्छ, तर हामी चाहिँ एक ठाउँ हुन्छौँ। जो राष्ट्रियता चाहिन्छ, राष्ट्र चाहिन्छ र राष्ट्रिय झन्डा मुनि एकीकृत हुन चाहन्छ उहाँहरूलाई हामीले समेट्छौँ, नेतृत्व लिन्छौँ। म यो यो कुरामा सबल छु भन्ने व्यक्ति आउँछ भने उहाँलाई हामी स्वागत गर्छौँ। हामीलाई नेतृत्व चाहिएन। हामीलाई के चाहियो भने हाम्रा मागहरू हामी संहिता खारेज गराउँछौँ। यो ढुक्क हुनुहोस् तपाईँ।
प्रदेश खारिज गराउँछु।
उहाँ संहितालाई अझै बलियो बनाउने भन्नुहुन्छ राजेन्द्र महतो, तपाईँहरूसँग संविधान चलाएर सँगै सुत्नुहुन्छ।
हो, कसले उहाँले
अब के भन्ने के यहाँनिर हेर्नु त।
हो, उहाँहरूको एकछिन एकछिन, उहाँहरूको संहिता, उहाँहरू चाहिँ उहाँबाट अन्तबाट सञ्चालित हुनुहुन्छ भन्ने कुरा त यो देशमा चाहिँ गणतन्त्र र चाहिँ संहिताको माग त नेपालमा आन्दोलन सफल भएपछि आएको होइन र, हो नि।
सुन्नुहोस् सुन्नुहोस्,
कहीँबाट सञ्चालित भएका मान्छे पनि अब चाहिँ राज संस्था फर्किन्छ है, त्यहाँबाट फाइदा बेनिफिट लिनुपर्छ भनेर उहाँहरू यसको पछाडि लागि पर्नु भएको छ नि त। हिजो त्यस्ता चिजहरू त हिजो पनि थिएनन् र। तपाईँले भनिरहँदा परिवर्तन गरिरहँदा उहाँहरूसँग हामीलाई कुनै दुईमत छैन। हामीलाई के चाहियो भने देश नेपाल एक सिङ्गल नेपाल चाहियो, जसको हिजो चाहिँ हाम्रो देश ठुलो, धेरै ठुलो छैन नि, यत्रो देश छ, यहाँ संहिताको आवश्यकता छ छैन, त्यसको अध्ययन कहीँ भएर भएन नि। एउटा व्यक्तिले कुरो उठायो, त्यसको माग पुरा भयो, सब जे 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 चाहियो त्यो कुरा दियो। अहिलेसम्म त तपाईँलाई मैले भन्नुपर्छ प्रचण्डका हरेक शब्द पारित भए। अब प्रचण्ड नै के भन्दैछन् भन्दा राजाभन्दा विकल्प छैन, अब राजा बोक्नुपर्छ भनेर उनी पनि यो आन्दोलनमा उभिँदैछन्।
तर उनी 14वटा राज्यको कुरा गर्दैछन्, कस्तो कुरा गरे के तपाईँ?
होइन, सुन्नु न, 14वटा राज्यको कुरा चाहिँ उहाँहरू गर्दैन।
तपाईँ संघीयता खारेजको कुरा गर्नुहुन्छ, कहाँ मिल्यो कुरो?
पहिले मेरो कुरा सुन्नु न, उहाँ 14वटा राज्य भएको खोजेको मान्छेले राजा मलाई बचाइदिनु पर्यो भनेर हात जोड्दै किन हिँड्ने क्या?
हिँडेका छन् र
त्यो छन् कि छैन त्यो बुझ्नुहुन्छ तपाईँले, पछि थाहा पाउनुहुन्छ। उनी राज संस्थाप्रति हामी चाहिँ जिम्मेवारी लिएर सैनिक शासन लाउँछु शुद्ध भन्ने अवस्था पऱ्यो उनले। भनेपछि यस्तो स्वार्थले, व्यक्तिवादी स्वार्थले राज्य चल्छ सर? अहिलेसम्म त सबै व्यक्तिवादी स्वार्थ भएको हो नि, विदेशी इसारामा, तपाईँको धर्मनिरपेक्षता विदेशी इसारामा होइन। अनि यो अवस्थाको संविधानले नेपाली जनतालाई के दिन्छ? ल तपाईँले भनेको कुरा अहिले तपाईँको आरक्षणको कुरा गर्नुभयो, जुन आरक्षणले डक्टर पढाइयो, जुन डक्टरले जाँच नसकेर बिरामी मरिरहेको अवस्था छ, जुन आरक्षणले इन्जिनियर गरे, जुन चाहिँ एउटा चाहिँ बनाएको संरचना चाहिँ भत्किएर ध्वस्त छ, यो आरक्षणले चाहिँ राम्रो गर्यो कि गलत गर्यो तपाईँ त्यहाँ छुट्याउनु होला। हामीले के माग्यौँ त भन्दा समान शिक्षा माग्यौँ। भ्रष्टाचार गर्नेले चाहिँ आर्जु देउवाको स्कुलमा पढ्ने, एउटा श्रम गर्ने, एउटा चाहिँ मजदुरी गर्नेले चाहिँ सरकारी स्कुलमा पढ्नुपर्ने। यो व्यवस्थामा यो कसले विभेद गर्दै भन्नुहोस् त सर? यही संविधानले विभेद गर्दै होइन,
यसको विरुद्ध आन्दोलन हो।
हाम्रो चाहिँ विकृतिको विरुद्धको आन्दोलन हो क्या।
अब विजयजी, मैले भने नि अघि राजेन्द्र महतोसँग तपाईँहरू हात जोडेर के अरे हातमा हात गरेर आन्दोलन पनि गरिरहनु भएको छ संविधान चलाउने, तपाईँहरू सङ्घीयता खारेज भनिरहनु भएको छ, उनी सङ्घीयता अझै बलियो बनाउनुपर्छ भनिरहेछन्। राज संस्थाको उनी कुरै गर्दैनन्, उनी गणतन्त्रवादी नै हुन्। अनि तपाईँहरू सँगै माइती घरमा सँगै सुतेर पल्टेर संविधान चलाउने बेला एकै ठाउँमा हुनुहुन्छ, अनि जनताले विश्वास कसरी गर्ने? अनि प्रचण्डलाई पनि उहाँले नि भन्नुभयो, प्रचण्ड पनि यो आन्दोलनमा आउँछन्, प्रचण्ड आएपछि तपाईँहरू छाती खोलेर स्वागत गर्नुहुनेवाला छ।
होइन
प्रचण्ड भन्छन् 14वटा राज्य बनाउनु पर्छ, तपाईँहरू भन्नुहुन्छ सङ्घीयता खारेज गर्नुपर्छ। कहाँ कुरो मिल्यो? स्वार्थको लागि जे पनि गरिदिने।
होइन, पत्रकार मित्रहरूलाई मलाई कहिलेकाहीँ प्रश्न गर्नु मन लाग्छ कि तपाईँले प्रचण्डको चरित्र, शेरबहादुरको चरित्र, बाबुरामको चरित्र, माधव नेपालको चरित्र, केपी ओलीको चरित्र थाहा छ नि? थाहा छ नि?
थाहा छ, पक्कै थाहा छ हो
पक्कै पनि थाहा छ, 100% हो नि। अनि राजेन्द्र महतो भन्ने मान्छे को हो? केपी भन्ने मान्छे को हो? अझ त केपी दाई अब हुनु त उमेरले बा नै बा भन्नु पर्थ्यो, तर व्यवहारले बा होइन, उमेरको हैसियतले बा नै भन्नुपर्छ होइन।
बा। तर हिजो त भर्खरको ब्रो भएर जानुभएको थियो नि, त्यहाँ त पुरा दौरा सुरुवाल पनि लाउनु भएको थिएन देशको प्रधानमन्त्री, दरबार मार्गको कन्सर्टमा त ब्रो भएर जानुभएको थियो।
सुन्नु, होइन, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँहरू त भर्खरको युवा हो क्या। कस्तो युवा भन्दाखेरि अमेरिकामा 100 वर्षसम्म पनि युवा हुन्छ कि, उहाँहरू त विदेशी हो नि।
आज अमेरिका जानुभयो।
नेपाली विदेशीहरूले दौरा सुरुवाल लाउँछन्, विदेशी साँच्चैकै नेपाल भूमि माया गर्नेहरूले चाहिँ ठमेलमा आएर हाम्रो दौरा सुरुवाल लाउँछ।
याद गर्नुभएको छ? तिनीहरू 7-8 जना विदेशी हुन् के, नेपाली होइन। तपाईँ आज पनि बुझ्नु, भोलि पनि बुझ्नु, पर्सिदेखि यिनीहरूको प्रश्नै नगर्नु, देशको विषयमा छलफल गरौँ। उहाँहरू भनेको यो दिमागले काम नगरेर उल्टो दिमाग घुम्ने भइसकेको छ कि। हाम्रो दिमाग त सुल्टो घुम्छ नि, यहाँबाट कलङ्की जानु पऱ्यो भने कुन बाटो सर्टकट छ भनेर हेर्छौँ नि। यिनीहरू त्यो बाटो जानुको लागि कहाँनिर ढुङ्गा हान्छ र कहाँनिर यसो 2-4 पैसा सलाम ठोक्ने मान्छे छ भनेर खोजेर हिँड्ने हो। विदेशीको कुरा गरेर नेपाल भूमिको कुरा गरेर हुन्छ, उहाँहरू त 100% विदेशी भइसक्यो। अब यस्तै अवस्था आएदेखि उहाँहरूले हेलिकप्टर तयार गरेका छन्, अमेरिकामा राख्न नराख्ला थाहा छैन, 100% इन्डियामा जान्छन्। इन्डियामा जानु यिनीहरू तयार छन्। यिनीहरू कहिले पनि यिनीहरू विवादमा छैन, यिनीहरू बेलुका हाई हेलो जहिले पनि हुन्छ, चेस गर्ने ठाउँ पनि हुन्छ, मिलाएर खाने ठाउँ पनि हुन्छ। यही मिडियामा मात्रै यिनीहरूले के गर्छन् भन्दाखेरि एक अर्काको भण्डाफोर गर्छन्। अनि हाम्रो मिडिया चलाउने साथीहरूलाई के थाहा भने यसो खिच्दै, ओहो बाबु ठिक छौ, मैले त प्रधानमन्त्रीको इन्टरभ्यू लिएँ, मेरो भ्यू त यति गयो, मलाई विदेशबाट यति सहयोग आयो भन्ने साथीहरू धेरै भयो क्या। त्यो मिडियाहरूले सोच्नु पऱ्यो कि यिनीहरूको इन्टरभ्यू, यिनीहरूको अनुहार कहिले पनि नदेखाउनु सक्छ। मेरो सुझाव देश बनाउने भयो। किन भन्दाखेरि यिनीहरू प्रधानमन्त्री होइन कि हामी जस्तै जनता हो। यदि हामीले जस्तै हामी आएको जस्तै उहाँहरूलाई पनि कसैले चिन्दैन भनेर छोडिदियो, प्रशासन मित्र सशस्त्रले आर्मीले चिन्दैनौ, हाम्रो सुरक्षाको काम तपाईँहरूलाई दिने होइन, हामी विदेशीको हाम्रो नेपालको सिमानामा लड्नुको लागि हामी सेना बन्यो पुलिस बन्यो भनेर ल सिमानामा गएर बस्थ्यौँ त। यिनी त त्यत्तिकै पब्लिक भएर हिजो गरेका गल्तीलाई माफी मागेर जनतासँग माफी मागेर अबदेखि हामी गल्ती गर्दैन भनेर उहाँहरूले सुधार्ने मौका छ। त्यो भइसकेपछि त्यो कारणले हामीले भन्न चाहन्छौँ अहिलेका विदेशी सहयोगी साथीहरूलाई र दाईहरूलाई सुध्रिनुहोस् र 2047 सालको संविधानलाई संशोधन गर्ने अथवा तपाईँहरूले 12 बुँदे सम्झौता गर्दाखेरि जे जे छ एकचोटि नेपाली जनतालाई देखाइदिनुको लागि उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
अब विजयजी, अब नि अब भन्नुहोस् त।
त्यो भइसकेपछि 12 बुँदे सहितको सम्झौता देखाउने हो भने नेपाली जनता छर्लङ्ग हुन्छ। अब यो मर्ट सर्ट हिजो संविधान च्यातियो, सँगै बस्यो, कसले के बोल्छ भन्ने कुरा छोडिदिउँ। हिजो त्यही सत्ता र त्यही भट्टामा बसेर भट्टा खाने साथीहरू होइन, भट्टा खाने आज भट्टाबाट बाहिर भइसकेपछि हामी त हिजो पनि भट्टा नखाने, आज पनि नखाने, भोलि पनि नखाने।
अब
हामीले सत्ता परिवर्तन हुँदा पनि हामी कुनै पनि पद लिँदैनौँ। कोही कोही साथी मभन्दा योग्य र क्षमता साथीलाई चाहिँ मन्त्री र मेयर सेयर बनाइदिन्छन्, तर हामीले भनेको मानेन भने केही दिनभित्र हामी निकाल्छौँ, चेन्ज गर्छौँ।
अब नि तपाईँहरू यस्तो आन्दोलनमा होमिनु भएको छ। गत वर्ष तपाईँ दुर्गा प्रसाईको आन्दोलनमै सहभागी हुनुहुन्थ्यो, सँगै आन्दोलन पनि गर्नुभयो, अहिले पनि सायद सँगै हुनुहुन्छ होला। तपाईँहरू छुट्टे पनि सँगै हुनुहुन्छ। तपाईँ दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भएपछि घरमै भेट्न जानुभयो भन्ने पनि सुने मैले। खासमा दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भएपछि यहाँहरूले कसरी लिनुभएको छ? यहाँले भेटेपछि के भन्नुभयो दुर्गा प्रसाईलाई?
होइन, हामीले दुर्गा प्रसाईलाई घरमा भेट्न गएको होइन, हामी विशेष काममा भक्तपुर गयौँ। गइसकेपछि उहाँलाई पक्राउ गर्नुको लागि हामी मिडियामा हेऱ्यौँ, युट्युबहरूले म्याक्सिमम् दियो, घाउ भएको तपाईँको 1 इन्चको मिडियाले दियो, तपाईँको पुरै हात काटेको देखाइदियो। त्यसपछि जनतालाई के भयो भन्दा हिजो त सँगै थिएँ, मेरो आदरणीय दाइ हो, राजनीतिकमा अब तलमाथि हुनसक्छ, विचारमा फरक मत हुनसक्छ। हामी फरक मत भइसक्दा पनि हामी कुनै दिन, मैले बात यही मिडियाबाट भनेको छु, कुनै कार्यक्रममा हामी सँगै हुन्छौँ भनेकै छौँ। उहाँको आस्था र विचार हाम्रो र मिल्छ, तर उहाँले कहिलेकाहीँ त्यही 47 सालको संविधान छोडेको छोडेको जस्तो लाएर हामी यही 47मा अडान लिए। उहाँले भुइँ वर्गदेखि लिएर वित्तीय संस्थाको आन्दोलनमा उहाँ अगाडि जानुभयो, हामी त्यो प्लस राज संस्थासहित भनेर गयौँ। त्यो भएको हुनाले उहाँलाई पक्रिनु खोजे होइन, तर राज्यले नारी छामेर हेरेको, जनता उहाँसँग छ कि छैन, जनताले आवाज उठाउँछ कि उठाउँदैन, उहाँ एक्लै हो कि उहाँको शक्ति को छ भनेर हेर्न खोजे। उहाँले शक्ति प्रदर्शन गर्नु परेन। यदि उहाँलाई समात्यो भने सबभन्दा पहिला शेरबहादुरलाई जेल हाल्नु पर्यो, प्रचण्डलाई 5000 मारेकोमा जेल हाल्नु पर्यो, केपीलाई हाल्नु पर्यो, ऊ चापाकाण्डको हो, माकुनेलाई हाल्नु पर्यो, बाबुराम भट्टराईलाई हाल्नु पर्यो, धेरैलाई हाल्नु पर्यो हो।
हत्याकाण्डमा त छ त प्लेन हाइट्स, उहाँहरूलाई चाहिँ हत्यारादेखि लिएर दुनियाँ गर्दा नगर्ने। अनि तपाईँ र मेरो डिस्कस भएको कुरालाई मान्छेलाई उकासेर मान्छेलाई विभिन्न भाषा बोल्नु दिएर तपाईँ मसँग डराएपछि तपाईँले अर्को मान्छे किन पठाउनु? सामान्य कुरा गरौँ न, सामान्य कुरा चाहिँ गर्न नसक्ने। अनि विभिन्न मान्छे उचालेर विविध नेपालमा नभएको न्यायमा
के तपाईँ जानुभयो दुर्गा प्रसाईसँग भेट भयो, के भन्नुभयो,
होइन, दुर्गासँग भेटे होइन, हामी बाहिर मात्रै गएका थियौँ, हामी भेट्न गएका होइनौँ। हामीले त्यहाँ यदि समाउँछ भने त्यहाँबाट के गर्ने र प्रशासनलाई पहिला यो हत्याराहरूलाई समाऊ, त्यसपछि समाउन आइज भनेर भन्न गएका हौँ
के गर्नु छ? यदि दुर्गा प्रसाईलाई पक्राउ गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी। यस्तो यो उहाँको कानुनी रूपमा के छ, उहाँले गरेको गल्ती हो होइन, स्पष्ट हामीले हेर्नु बाँकी छ। स्पष्ट धारणा उहाँले होला, म आफै पनि बोल्दा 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 के के कुरा आउँछ आउँछ होइन, राम्रो नराम्रो दुइटा हुनसक्छ। त्यो एउटा सामान्य शब्दलाई अदालतबाट स्थायी अर्डर लिएर चाहिँ प्रशासन लिएर समाउनु पर्ने कारण चाहिँ के त? यो राज्य नेपाली जनताको आन्दोलनले ब्याक हट्यो भन्ने चाहिँ म मान्छु।
राज्य बिहा घट्यो, डरायो।
ब्याक हट्यो, डरायो, म त्यो पनि भन्नु, ब्याक हट्यो। माओवादीको नीति के छ भने एक कदम अगाडि दुई कदम पछाडि भन्थे। अहिलेको सरकार दुई कदम पछाडि भयो, एक कदम अगाडि छ। केपी ओलीलाई पनि अहिले वाक्क दिक्क भएको छ। एउटा काङ्ग्रेसको टिमले हम्मे हम्मे गरिरहेछ सहकारीको केसमा, एउटा स्वतन्त्र पार्टीले गरिरहेछ, एउटा बालेनले सट्टै 11:30 बजे स्ट्याचर लेखिदिन्छ, केपी ओलीले 12:15 हाल्छ। केपी ओली त सुत्नै भएको छैन अहिले बिचरा, एउटा बालेनसँग लड्ने हो र त्यो।
होइन,
अब भन्नु खोजेको के भने अबको आन्दोलन भने उपत्यकावासीले उपत्यकाको नेतृत्व अहिलेको सरकार उपत्यकाले चलाउनुको लागि हामी निरन्तरता
अब बालेनले पनि त हेर्नु न, इन्द्र जात्रा जस्तो कार्यक्रममा राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्ने नगरको पिता भारतमा छेलिएर बसेका छन्, उनले टी सर्ट लाएर मान्छे पठाएका छन्, बालेनको विरुद्ध मान्छेहरूलाई प्रहरीले पक्राउ गरेका छ, उनी पनि त अलिकति नियन्त्रित त हुनु पऱ्यो नि, होइन?
होइन। तपाईँ हामीलाई एउटा कुरा यो अचम्मको, मेयर बाहिर गएपछि उपमेयरको जिम्मेवारी छ कि छैन?
छ।
उपमेयरलाई त बक्कैदा जिम्मा दिएछ, एक नम्बर। यो जस्तो देशमा नालायक सरकारहरूलाई म नमस्कार गर्नु सक्दैनौँ, म मान्नु सक्दैनौँ र मेरो विद्यार्थी साथीहरू र इन्डियामा भएका नेपाली जनतालाई मैले केही प्रशिक्षण दिनुपर्छ भनेर उहाँ प्रशिक्षण दिन जानुभएको। सुनिता डङ्गललाई त पुरै जिम्मा दिएर गएको छ त होइन।
अब गुरु के देख्नुहुन्छ समाधानको उपाय?
त्यो भएको हुनाले
यसमा तपाईँलाई म जस्तो तपाईँले भन्नुभयो गणतन्त्र किन जलाइस् भन्ने कुरामा त बहस भइरहेछ हाम्रो।
जे समस्या छ नि यसलाई समाधान संक्षिप्तमा गर्नु,
10 जना टी सर्ट लाएर हिँड्दैमा समाउनु पर्छ यो राज्यले? यो गणतन्त्रभित्र पर्छ? यो न्यायभित्र पर्छ? तपाईँको हिजो त्यहाँ चाहिँ जुन हुटिङ भयो हुँदा कुटिनुपर्छ। यस्तो अवस्था, यस्तो गणतन्त्रले देशलाई के जोगाउँछ मलाई सुन्नुहोस् है।
अब के गर्ने त?
हाम्रो एउटा माग छ, हामीले माग राखिरहेछौँ, हामीलाई केही चाहिएन, नेपाली जनतालाई जोगाउनु छ, हामीले साँच्चीकै धर्मलाई जोगाउनु छ। नेपालको धर्म हामीले कसैले न कसैले यो सुरुवात गर्नुपर्छ, हामीले यो सुरुवात गरेका छौँ। हामीलाई पद चाहिएन, सर्वहारा र भुइँ मान्छेलाई जोगाउनलाई स्वास्थ्य र शिक्षा फ्री गर्दैन भने त्यो जोगिनेवालै छैन। किनभने अहिले विदेशमा अधिकांश मान्छे, हाम्रो श्रम शक्ति त सबै विदेशमा छ, त्यो जोगाउन त निर्णय गर्नुपर्छ कसैले न कसैले। आज यहाँ तपाईँको भ्रष्टाचारको कुरा हेर्नुहुन्छ भने विकासभन्दा 2 गुणा सयौँ गुणा बढी भ्रष्टाचार भएको छ। अब यही अवस्थाले सरकारले तलब खुवाउन सक्ने अवस्था छैन, कर उठ्दैन। यसको विरुद्ध हामीले त यो त स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण नगरिकन र यो मिचिएका जग्गा फिर्ता गऱ्यौँ भने हामीलाई कहीँबाट केही स्रोत ल्याउनु पर्दैन। र अर्को कुरा चाहिँ शिक्षा र स्वास्थ्य नेपाली जनताले सुलभमा पाउनु पऱ्यो नि, परेन। म कर तिर्छु भने त्यसको बेनिफिट त राज्यले दिनु पऱ्यो नि, पर्दैन। यस्तो गैर जिम्मेवारी राज्य तपाईँले देख्नु भएको छ कहीँ? कुनै देश विकल्प छैन, यो आन्दोलनको विकल्प पनि छैन।
भनेपछि आन्दोलनको विकल्प छैन।
यो आन्दोलन चाहिँ हामीले कसको लागि गर्दैछौँ त भन्दा हरेक जनताले बुझ्नुपर्ने कुरा के हो भने हामीले, तपाईँले भन्नुभयो नि च्याउ जस्तो उम्रिया छन् भन्नुभयो नि, ती च्याउ जस्तो उम्रिएको मान्छेसँग हामी प्रायः जसो भेट्दैछौँ। हामी दैनिकी रूपमा हामीले 5-6 जना भेटिरहेछौँ, 5-6 वटा संस्थालाई हामीले के भनिरहेछौँ भने तपाईँहरूको आफ्नो ब्यानर होलान्, आउनुहोस् बसेर छलफल गरौँ, तर यो विसङ्गतिका विरुद्ध हामी चाहिँ जनतालाई एकीकृत गरौँ र भुइँ मान्छे तल बसेका गरिब जनतालाई न्यायको लागि लडाइँ लडौँ।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा यो सबभन्दा पहिला सम्पूर्ण नेपालमा रहेका मेरा आमा बा, आदरणीय दाजुभाइ दिदीबहिनीहरू र नेपाल बाध्य भएर छोडेर विदेशमा बसेका आज 53 डिग्री 63 डिग्रीमा बसेर आज आफ्नै परिवारको लागि नेपालमा आफ्नो जग्गा जमिन हुँदा पनि केही गर्न नसकेर अर्काको देशमा साँच्चीकै दुःख गरेका नेपालीहरूलाई मेरो अनुरोध छ, हामीले अब साँच्चीकै यो देशमा विगतमा तपाईँ हामी सबैलाई थाहा छ, उपत्यकावासी उठिसकेपछि केही दिनभित्र सत्ता परिवर्तन गरेका भएका चिज हुँदा तपाईँहरूले पनि केही समय हामीले गरेका आन्दोलनमा तपाईँ हाम्रो पसल व्यवसाय उद्यमी कृषि जे भए पनि हामीले गरेको आन्दोलनमा सहभागी भई आवाजमा आवाज उठाएर हामीलाई सहयोग गरिदिनु र हामीले कुनै पनि हालतमा यो व्यवस्था परिवर्तन गर्छौँ र यो अहिलेका भएका सत्ताधारीहरूलाई चाहिँ हामी खबरदार गरेर उहाँहरूलाई राम्रो ठाउँमा उभ्याउनको लागि प्रयास गर्दैछौँ। तपाईँहरूले आर्थिक होइन हामीलाई नैतिक समर्थन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद। हस्।
उमेशजीलाई पनि नमस्कार, धन्यवाद।